मलाई नेपालको एउटा त्यस्तो मन्त्रालय देखाइदिनुहोस्। म तपाईँलाई सोध्दैछु, म राज्य सत्ता सञ्चालक पार्टीको एउटा नेता हो नि त होइन, सामान्य कार्यकर्ता त हो। म तपाईँलाई सोध्दैछु क्या, मलाई यो देशको एउटा मन्त्रालय देखाइ, मिनिस्ट्री देखाइदिनुहोस् जहाँ जनताले पैसा नखुवाइकन काम गर्न पाउँछन्। छैन त, देश त गइसक्यो त, हालत पत्ला भइसक्यो त। तपाईँ कुन मन्त्रालय यो ऊ भन्ने भएन क्या।
अनि तपाईँ लोगो लाएर मात्रै बस्ने त अब।
हामी निर्लज्जतापूर्वक यो भन्छौँ, म भन्छु, मलाई कुनै लाज छैन। म निर्लज्जतापूर्वक तपाईँलाई भन्छु, म एपोलोजी, म माफ माग्न चाहन्छु नेपाली जनतासँग। हे जनता हो, जनता जनार्दन, तपाईँहरू यो देशमा लुटतन्त्र चलेको छ, तर सबैले होइन, केही लिमिटेड मान्छेहरूको कारणले गर्दाखेरि, गलत पोलिसीका कारणले गर्दाखेरि जनताले दुःख पाउनुभयो। मैले पनि राजनीति गरेँ, गर्न नहुने थियो। म माफ माग्छु नेपाली जनता।
नमस्कार नमस्कार। देशमा चाहिँ एउटा ट्याग लागेको थियो, केपी ओली शर्माले म झोले हुँ भनिसकेपछि एमालेका सबै नेताहरूले चाहिँ झोलेको ट्याग भिरेका थिए। तर अन्तर्वार्तामा हेर्दाखेरि सुनिल शर्माले चाहिँ यो झोलेको ट्याग चाहिँ नलिएको जस्तो मानियो, किनकि उनले स्पष्ट धारणाले भनिसके कि यो देशलाई यसरी लुट्दैछन्, लिमिटेड मान्छेहरू छन् 14-15 जना, उनीहरूलाई चाहिँ हेरेर नेपाली जनताले बुझेर चाहिँ यो 84को चुनावमा बाइकट गरिदिनुपर्छ। यदि यो गरियो भने मात्र यो देश बच्न सक्छ, नत्र बच्दैन भन्ने मूल्याङ्कन उनले गरेका छन्। भनेपछि उनले पनि यो देश डुबिरहेको छ भन्ने कुरा बुझेका रहेछन्। उनले अन्तर्वार्तामै भनेका छन्, उनलाई सरोकार छैन कुनैको झोले बन्नु, उनले यो देशको झोले बनेर नेपाली जनतासँग माफी पनि मागेका छन्। योभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन। उनले बुझे साँच्चीकै अब नयाँ आउनेहरूले यिनलाई हराउनुपर्छ भनेर उनले बोलेको आवाज हो यो। यो आवाजलाई चाहिँ नेपाली जनताले मनन गर्नुपर्छ, व्यक्ति हेरेर होइन, अब भिजन भएका व्यक्तिहरूलाई नयाँलाई ठाउँ दिनुपर्छ। सधैँ यस्तै यो देश हुन सक्दैन, यो देश बन्दै बन्दैन भन्ने होइन। अब नयाँ 84मा चाहिँ हेरेरै भए पनि यिनी अब पुराना चुनावहरूलाई आँखा चिम्म गरेर बन्द गरिदिनुपर्छ। अब यिनलाई फर्केर नहेर्ने सिस्टम मैले भनेको होइन, सुनिल शर्माले भन्दैछन्। उनले त व्यक्ति किटेर पनि भन्न सक्छन्, तर अहिले उनी पार्टीमै भएको कारणले व्यङ्ग्य हानेर भन्दैछन्। तपाईँहरू पनि बुझ्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते।